अब धेरै लामो समयदेखि विशेष गरी गुमनाम रहेका रवि लामिछानेले अस्ति एउटा स्ट्याटस लेखे लगत्तै भारत भ्रमणको चाजोपाजोमा उनी अग्रसर भए र भारत भ्रमण जाँदैछन् भन्ने हल्ला राजनीति बजारमा छ र उनको भारत भ्रमणलाई चासोका रूपमा हेरेको छ, अर्थपूर्ण रूपमा हेरेको छ। उनी पश्चिमाबाट गाइडेड भनिरहँदा भारत भ्रमणमा जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जसरी उनका पार्टीका नेताहरूले पछिल्लो समयमा धार्मिक स्थलमा गएर जसरी पूजाआजा गर्ने, हैन, आशीर्वाद लिने जसरी गरिरहेछन् भन्दाखेरि चाहिँ धर्म विरोधी, धर्मनिरपेक्षता स्वीकार गरेको, तर व्यवहारमा चाहिँ धार्मिक स्थलमा जाने, धर्मकै प्रचारमा बढी व्यस्त देखिएको अथवा धर्मलाई बढी विश्वास गरेको पाइयो। यसले के सङ्केत गरिराखेको छ भन्नुहोस् त?
जहाँसम्म धर्मको कुरा छ, सनातनीहरूले पत्याउँदैन, होइन?
हजुर
किन पत्याउँदैन भने 20 वर्षदेखि हामी धर्मनिरपेक्ष भएर हाम्रो आस्था, सभ्यता र संस्कृतिमाथि प्रहार भइराखेको छ।
हजुर।
त्यसको विरोधमा सम्पूर्ण सनातनीहरू उभिएको छ, भन्न नसकेको मात्रै हो।
हजुर।
तर भोटको बेलामा त्यसको असर अवश्य पर्छ।
हजुर।
जहाँसम्म भारतमा जाने हो, अलिकता भू राजनीति बुझ्नुपर्छ अनि मात्रै कुरा आउँछ।
हजुर।
चाइना यहाँ अमेरिकाको हस्तक्षेप कुनै हालतमा चाहँदैन। त्यो अस्ति जुन एउटा आर्टिकल लेखेको थियो चाइनाबाट, त्यसैले स्पष्ट हुन्छ। चाइनिजहरूले आफ्नो नाराजगी भनौँ न, हामीलाई खुसी छैनौँ हामी तपाईँहरूको क्रियाकलापले भनेर नेपालीहरूको नेताहरूको विषयमा जुन किसिमको टिक्का टिप्पणी गर्यो, होइन, त्यसले स्पष्ट देखिन्छ कि यो अहिलेको चुनाव, अहिलेको व्यवस्था, अहिलेको नेताहरूबाट उनीहरू सन्तुष्ट छैनन् या उनीहरूले मन पराएको छैन।
हजुर। हजुर। हजुर।
त्यो त क्लियर देखियो। अब हामी के हेरौँ भनेदेखि नेपालमा कुन कुन देशको,
एकछिन ल, अर्को माइक चाहिँ कहाँ गएछ? एउटा मात्रै छ त यहाँ।
किन
ए यता रहेछ, यता।
त्यसको आएको होला आवाज सुन्नु त।
आउनु त आयो होला। यसैबाट कन्टिन्यू गरौँ कि यहीँनिर कन्टिन्यू गरौँ नि त।
हुन्छ हुन्छ,
हजुर गरिराख्नु भएको छ।
अलिकता त आयो होला नि त्यो आवाज त, मधुरो भए पनि।
हजुर यहीँ नजिकै त छ नि। हुन्छ, यहीँनिरबाट कन्टिन्यू गर।
त उनीहरू अमेरिका चाहँदैन। अमेरिका के चाहन्छ भने चाइना ऊभन्दा अगाडि नबढोस्, उसले अरू कुनै मिलिट्री एक्टिभिटी नगरोस्।
हजुर
त्यस कारणले उसले भारतसँग आफ्नो ट्रेड डिल गरिसक्यो है। अमेरिकाले चाइनालाई कन्ट्रोल गर्ने दुईटा आधार छ, एउटा आर्थिक, अर्को सैनिक, होइन।
हजुर।
सैनिकमा चारतिरबाट घेरेर अगर चाइनालाई राख्यो भने ऊ सैनिक रूपले अगाडि बढ्न दिँदैन। त्यसको लागि उसको क्वाड्स हो, त्यसको लागि उसको आइपिएस हो, इन्डो पेसिफिक हो, होइन। त्यो दुइटैमा भारत मेम्बर छ। अब अस्तिदेखि भारत र अमेरिकाको एक प्रकारको सम्झौता भएको छ र आइपिएस र क्वाड्सको मिटिङमा ट्रम्प आउँदैछ।
हजुर। हजुर।
त सैनिक त त्यताबाट कन्ट्रोल गरिहाल्छ, भारत पनि त्यसमा इन्भल्भ भएपछि। भारत इन्भल्भ हुनु भनेको मतलब युरोपियन युनियन पनि यतैपट्टि लाग्नु हो, रसियाले पनि विरोध गर्दैन। त्यस्तो अवस्थामा चाइनाले सैनिक रूपले मिलिट्रीको आधारले अगाडि बढ्न सक्दैन। अब अर्को आयो त्यसको आर्थिक, सबैभन्दा इम्पोर्टेन्ट। अहिले जुन ट्रेड डिल भयो भारतसँग, इयुसँग जुन फ्री ट्रेड डिल भयो, 9वटा विकसित राष्ट्रहरूसँग उसको फ्री ट्रेड एग्रिमेन्ट भएको छ भारतको, त्यसले भारतमा उत्पादन भएको सामान अब चाइनाभन्दा सस्तो भइदियो भनेदेखि त चाइनाका फ्याक्ट्रीहरूको प्रडक्सन त चलेन, हो कि होइन?
हजुर।
सस्तो र राम्रो भयो भने चलेन। त्यति हुने बित्तिकै चाइनाको इन्डस्ट्री बन्द हुने बित्तिकै त्यहाँको जनताले विद्रोह गर्छ।
हजुर।
अमेरिकाले खोजेको यो हो। त्यसकारण उसले केमा कम्प्रोमाइज गर्छ भनेदेखि नेपालमालाई भारतले चाहेको शान्ति र स्थिरतामा
हजुर
भारतले जस्तो किसिमको नेपालसँग सम्झौता गर्छ या नेपालमा जे परिवर्तन ल्याउन खोज्छ त्यसमा चाइनाले पनि समर्थन गर्छ, किनभने अमेरिका आएन, नेपालबाट उसलाई कुनै डेन्जर भएन, होइन।
हजुर
यतापट्टि भारतलाई के भयो भनेदेखि चाइनाको अगेन्स्टमा कुनै पनि एन्टी चाइनिज क्रियाकलाप नेपालबाट हुन दिएन भनेदेखि चाइना त यताबाट ढुक्क हुने भयो नि त, अमेरिकालाई गर्न दिँदैन। उसले आर्थिक रूपले उसैको फाइदा छ, सबै म्यानुफ्याक्चरिङ भारतमा सरेपछि त उसैलाई फाइदा छ। त्यो भएको हुनाले मैले के देख्दैछु भने भारतले नेपालमा चाहेको शान्ति र स्थिरता हो। त्यो शान्ति र स्थिरता जुन पार्टीले ल्याउन सक्छ, जुन व्यवस्थाले यो व्यवस्थामा के परिवर्तन गरेर आउँछ त्यो भारतले खोजेको हो। त्यो हाम्रो हितमा पनि छ। हामीलाई शान्ति र स्थिरता भएन भनेदेखि त हामी त बाँच्नै सक्दैनौँ नि त। यहाँ झगडा भयो, चाइना र अमेरिकाको चाहिँ यहाँ झगडा भयो र लडाइँ भयो, त्यसमा भारत पनि पस्न कर लाग्छ। त्यति भएपछि त हामी गाजा भइहाल्यौँ नि, युक्रेन भइहाल्यौँ नि, त्यो त हुन पक्कै खोजेको छैन। त्यस कारणले उसले यस्तो नेता खोजेको छ जसले नेपाली जनताको विश्वास जित्न सकोस्, नेपाली जनताको चाहना अनुसार यहाँ शासन चलाओस्, सरकार चलाओस् र जनतालाई शान्त र स्थिर राख्नको लागि त यहाँ त सुशासन हुनु पर्यो। यहाँ सरकारले दिने जुन सहुलियत छ, सेवा छ, जुन अनुदानहरू छ, त्यो सबै आम जनतामा पुग्नु पर्यो।
हजुर
अहिलेसम्म नपुगेको हुनाले न जनता विद्रोह गर्छ त। त्यस्तो किसिमको भएको हुनाले मलाई के लाग्दैछ भनेदेखि अहिले अबको 7 दिनभित्र, 6 दिनमा अब बङ्गलादेशमा चुनाव हुँदैछ।
हजुर
त्यसपछि 1-2 दिनमा त्यहाँ कसले जित्छ, कस्तो किसिमको सरकार आउँछ त्यो थाहा हुन्छ। भारतको कन्सर्न, चिन्ता केमा छ भने पाकिस्तानबाट उसलाई अस्थिर बनाउन कुनै क्रियाकलाप नहोस्, बङ्गलादेशबाट नहोस्, नेपालबाट नहोस्, उसले खोजेको त्यति मात्रै हो है। र त्यो गर्नको लागि पाकिस्तानलाई त उसले मिलिट्रीको हिसाबले नै कन्ट्रोल गरिराखेको छ। बङ्गलादेशमा पनि मिलिट्रीले गर्ने हो कि एउटा सही किसिमको सरकार आएर सरकारसँग मिलेर अगाडि बढ्ने हो कि होइन? होइन, त्यहाँ पनि कट्टरपन्थी र उग्रवादीहरू आयो भनेदेखि त उसले त्यता पनि आफ्नो मिलिट्री स्ट्रेङ्थ त त्यता पनि बाँड्नु पर्यो। अब रह्यो नेपाल।
हजुर
नेपाल चाहिँ कस्तो छ भने ओपन बोर्डर भएको हुनाले यहाँबाट चाहिँ ड्रग्स जान्छ, सुन जान्छ, त्यसले भारतमा यो आतङ्कवादी गतिविधि कट्टरपन्थीहरूलाई फिनान्स गर्छ। त्यसमा सहयोगी चाहिँ को छ भने भारतका विपक्षी दलहरू। यो यसरी हेर्दाखेरि के देखिन्छ भने यो एन्टी मोदी, एन्टी बीजेपी सरकार चाहिँ यहाँ टिक्न दिँदैन।
हजुर
यो तिनवटा यो चिजमा भारत र चाइना र अमेरिकाको जुन दिन अन्डरस्ट्यान्डिङ हुन्छ यहाँ परिवर्तन आउँछ।
जस्तो रवि लामिछाने एक किसिमले पश्चिमाहरूको आशीर्वाद लिइरहेका रवि लामिछाने या बालेनहरू होइन, रासोपा किन एकाएक भारतको आशीर्वाद लिनुपर्ने बाध्यतामा पुग्यो भन्ने अलिकति।
उनीहरूले बुझिसके नि अब यहाँ अमेरिकाले पनि भारतको सहारा लिन्छ, चाइनाले पनि भारतकै सहारा लिन्छ आफ्नो इन्ट्रेस्ट कायम गर्नको लागि। यहाँ चाइनालाई इन्गेज गर्नुभन्दा चाइनाको इन्ट्रेस्ट यहाँबाट अरू ठाउँमा गयो भनेदेखि त अमेरिकाको स्ट्रेङ्थ र तागत पनि उतै लाग्छ नि त। नेपालबाट चाइना र अमेरिकाको द्वन्द्व नहोस्, भारत र चाइनाको त अब द्वन्द्व छैन, र त्यसको लागि नेपालमा शान्ति र स्थिरता त्यसै मोदीले भनेको छैन नि। अब शान्ति र स्थिरता भन्नुको मतलब हामी नेपाली गएर भारतको घुँडा समात्ने होइन, खुट्टा समात्ने होइन, मोदीले जे भन्यो त्यो मान्ने होइन। हामीले शान्ति र स्थिरता ल्याइदिनु पर्यो। अब शान्ति र स्थिरता ल्याउनको लागि हाम्रो के हो राष्ट्रिय समस्या, जनताको समस्या के हो?
हजुर
75 लाखको पैसा खाइदिएको छ, हो कि होइन?
हजुर
यहाँ हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथिको प्रहार छ, त्यसले जात जाति धर्ममा टुक्रा टुक्रा पारिदिएको छ, एक अर्काको माथि विश्वास छैन, पार्टीहरू एक अर्कालाई थिचेर कब्जा गर्ने पक्षमा छ। अहिले तपाईँले सुन्नुभयो भने ओलीलाई जेल हाल्ने या रविलाई जेल हाल्ने, यताबाट ओली रविहरूलाई जेल हाल्ने भन्छन्, रवि र बालेन ओलीलाई जेल हाल्ने भन्छन्। कटुता त हटेन नि त।
हो।
त्यसकारण यो कटुता हटाउनको लागि मैले के देख्दैछु भनेदेखि 10 दिनपछि यहाँ एउटा सर्वपक्षीय
हजुर सहमति।
भेला गरेर 21 गतेको चुनावमा हिंसा नहुनको लागि सबै चिज पहिले नै अन्डरस्ट्यान्डिङ कायम गरेर त्यसलाई जस्तो एकछिनलाई भनौँ, हामी सनातनी राष्ट्र, भारतलाई त्यो चाहिएको छ, हो कि होइन? सनातनी राष्ट्र धर्मनिरपेक्ष हटाउने सिद्धिको कुरा, तल मधेसीहरूको चाहिँ नागरिकताको समस्या टुङ्ग्याइदिने, 75 लाखलाई पैसा दिने ग्यारेन्टी गरिदिने, यो व्यवस्थाको खर्च घटाइदिने, भ्रष्टाचारमाथि सबैलाई कारवाही हुने कानुन यस्ता र राज संस्थालाई सभ्यता, आस्था र संस्कृतिको गार्जियन भएर बसेर राष्ट्रको एकताको चाहिँ गार्जियन भएर चाहिँ राज संस्था बस्ने, त्यस्तो किसिमको अन्डरस्ट्यान्डिङ भयो भनेदेखि त सबै पक्षको बसेर जे निर्णय हुन्छ त्यो चुनावमा त कसैको पनि विरोध भएन नि त। त्यसलाई 21 गतेको चुनावमा अनुमोदन गरिदियो भनेदेखि त्यो त कानुन भयो नि त।
हजुर
त्यसपछि अहिले कस्तो छ भने 2/3 तपाईँको उसको आयो, बालेनहरूको 2/3 नै ल्याइदियो, सबै नै ल्याइदियो, एकछिनलाई मानौँ सबै नै ल्यायो, 275वटा ल्यायो।
हजुर
तर उसले बनाएको कानुन त माथिबाट पास हुँदैन, यी पुराना पार्टीहरूले त त्यहाँ उनीहरूलाई बाधा हालिहाल्छ, कुरा नमिल्दाखेरि। मिल्यो भन्दा बाधा हाल्नै परेन, त्यो अनुमोदित भएर आउँछ, माथिल्लो सदनले त्यसलाई पास गर्न कर लागिहाल्यो, हो कि होइन?
हजुर।
अनि उसले प्रदेशले पनि मान्न कर लागिहाल्यो, किन यी पार्टीहरू पनि त्यसमा सामेल हुन्छन् नि। मिलेन भनेदेखि त यो कुनै कानुनै पास हुँदैन, अनि कसरी भ्रष्टाचारमाथि कारवाही गर्छ, कसरी यहाँ नयाँ नियम कानुन लिएर आउँछ, कसरी यहाँ चाहिँ शान्ति र स्थिरता लिएर आउँछ, त्यो त सम्भव छैन नि।
भनेको अहिले जस्तो रवि लामिछानेको भारत भ्रमणलाई चाहिँ अमेरिका भारतको अगाडि ब्याक भएको सङ्केतका रूपमा लिन सकिन्छ?
हो, त्यो हो नि, हो नि। अब त्यहाँ के छ भनेदेखि मलाई के लाग्दैछ भनेदेखि अहिले कुनै किसिमको अन्डरस्ट्यान्डिङ हुन टाइम लाग्यो, लाग्नु नपर्ने हो, किनभने अमेरिकासँगको भारतको समस्या सिद्धिसक्यो।
हजुर
भारत र अमेरिका मिलेर, युरोप मिलेर दुनियाँलाई सस्तो सामान दिन्छ, चाइनाको भन्दा राम्रो, चाइनाको भन्दा सस्तो। त्यसलाई त लडाइँ भन्नु भएन कि त चाइनाले पनि कम्पिट गर्नु पर्यो।
हो हो।
त्यसले हामी सबैलाई फाइदा छ नि, सस्तो राम्रो सामान पायौँ भने आजको महँगाई घटाइदियो भनेदेखि त दुनियाँका 7.5 अरब 8 अरब जनता सबैले त्यसलाई फाइदा पाउँछ नि। त्यसकारण यसमा चाइनाले विरोध गर्न सक्दैन, ऊ पनि कम्पिटिसनमा आउनु पर्यो। अब रह्यो यहाँ बसेर चाइनालाई अस्थिर गर्नुको बदलामा उसले आर्थिक रूपमा गर्छ। अस्ति मात्रै एउटा सी मुनिको जर्नललाई थुनेको छ नि त, एरेस्ट गरेको छ नि त। त्यो के हो भनेदेखि सीले चाहिँ मिलिट्री एडभेन्चर नगरोस्, सैनिक कुनै आक्रमण नगरोस्, सेनाको बलले उसले ताइवान नलियोस्, सेनाको बलले उसँग टाँसिएका अरू देश 14वटा देशमा उसँगको बोर्डर समस्या छ, त्यसलाई नबल्झाओस्, त्यो खोजेको हो। यहाँ के हुन्छ भने त्यसरी आर्थिक रूपले कन्ट्रोल गर्यो सीलाई भने त्यसपछि सीलाई फ्याल्छ त्यहीँबाट, अनि एउटा नयाँ वर्ल्ड अर्डर आउँछ। अस्ति अमेरिका र भारतको बिचको ट्रेड डिल भइसकेपछि के भयो भनेदेखि पुटिनले चाहिँ उसलाई बोलायो, जेलेन्स्कीलाई निम्तो गरेको छ।
भनेपछि अब सबै मिलेर भारत हुन्छ, युरोपियन युनियन हुन्छ, त्यसमा चाइना पनि हुन्छ, अमेरिकाले मात्रै गरेर होइन, सबै मिलेर अब शान्ति गर्नुपर्छ भनेपछि त जेलेन्स्कीलाई मान्न कर लाग्छ नि त। त्यहाँको जनताले पनि साथ दिन्छ, दुनियाँले साथ। त्यो एउटा सिद्धिनेतिर लागेको छ, यसको तुरन्तै इफेक्ट
कतिपयले चीनको धम्की पछाडि रवि लामिछाने भारततर्फ हानिँदैछन् भन्छ।
हो नि। चीनले धम्की के दिएको छ भने यहाँ शान्ति र स्थिरता आएन, तिमीहरूले अमेरिकनहरूलाई ल्यायो भने हामी सिधै दिन्छौँ भनेको छ। त्यो डाइरेक्टली नै भनेको छ, तिमीहरूले के गर्ने हो, तिमीहरूले महिनामा होइन हप्तामा जवाब देऊ भनेको छ नि त। भनेको हामी तुरन्तै गर्छौँ, तिमीहरूलाई हामी पर्खिँदैनौँ, तिमीहरूको चुनाव सुनाव हामीलाई मतलब छैन, तिमीहरूको कुरा स्पष्ट आउनु पर्यो, सबै पार्टीको मेनिफेस्टोमा हुनु पर्यो। अझ इन्डाइरेक्टली के भनेको हो भने यसको ग्यारेन्टी दिनको लागि त सर्वसम्मतिको एउटा मिटिङ झन् जरुरी भएको छ। नेपाल बचाउने हो भने अहिले सर्वपक्षीय एउटा मिटिङको जरुरत छ। त्यसले भारतलाई पनि इक्विडिस्टेन्समा राख्छ, समान दूरीमा राख्छ, चाइनालाई पनि समान दूरीमा राख्छ। हामीबाट दुवै देशको इन्ट्रेस्ट विपरीत सुरक्षा थ्रेट नहुने गरिकन गर्नु पर्यो। त्यसको लागि नेपालमा शान्ति र स्थिरता त हुनु पर्यो नि। हाम्रो जनताले खान पाएन भने जोसुकै तपाईँले प्राइम मिनिस्टर बनाए पनि सरकार बनाए पनि 24 गते त दोहोरिन्छ नि। अब त त्यो चिन्ता छ, त्यसैको सल्युसन हो। त्यहाँ दिल्ली गइसकेपछि यिनको दिमागमा त्यो हालिदिन्छ मलाई। अनि मलाई लाग्छ भारतकै तर्फबाट एउटा सर्वपक्षीय मिटिङको
राष्ट्रिय सहमति सहितको एउटा सहमति मात्रै हुन्छ,
होइन, सर्वपक्षीय एउटा अन्डरस्ट्यान्डिङ हुन्छ,
चुनाव चाहिँ हुन्छ तर अन्डरस्ट्यान्डिङ पहिला हुन्छ
पहिला हुन्छ, नभइकन चुनाव हुन गाह्रो छ।
भनेको त्यसैका लागि रवि लामिछाने भारत जाँदैछन्। उनी फर्किए लगत्तै अर्को एउटा सहमतिको वातावरण बन्नेवाला छ।
हो त नि, बन्नुपर्छ। कि मैले तपाईँलाई 10 दिनको टाइम किन दिएको भने उसले पाकिस्तान त उसको कन्ट्रोलमा छ, के अलिकता चाइचुई गर्यो कि ठोकिदिइहाल्छ। अहिले बङ्गलादेशलाई पनि चारतिरबाट घेरेको छ उसले, समुद्रबाट पनि घेरिसकेको छ।
हो,
त्यहाँ त्यस्तै किसिमको सरकार आयो भने त्यो सरकारलाई नचटपटाउने गरिदिन्छ। यहाँ अमेरिकन समर्थित सरकार आयो भने त्यो 6 हप्ता टिक्दैन भने, त्यो 6 हप्ता टिक्दैन। यहाँ बोर्डर क्लोज हुन्छ, तपाईँको एयर रुट बन्द गरिदिन्छ, चाइना भारत दुइटैले गरिदिन्छ। एयर रुट बन्द गरेपछि त अमेरिकनहरू आउने बाटो त बन्द भयो, अनि यहाँका नेताहरू पनि जाने बाहिर बाटो बन्द भयो, त्यसले त्यो सरकार टिक्दैन।
बाटै बन्द भयो भनेको यदि रवि लामिछाने या बालेनहरूले हैन अहिलेको पश्चिममा गतिविधि जसरी नेपालमा हाबी भयो भनेको छ अथवा हाबी भइरहेको छ, यसले मानेन भने अर्को खतरा हुन सक्छ मुलुकका लागि। यदि यिनीहरूले मानेनन् भने उनीहरू मात्रै
होइन, उनीहरू सिद्धिन्छ, मुलुकलाई होइन, उनीहरू सिद्धिन्छ, उनीहरूको राजनीति उनीहरू मात्रै सिद्धिन्छ। अमेरिका पनि भारत र चाइना मूर्ख त छैन नि हाम्रा जनता जस्तो।
देशलाई केही पनि हुँदैन।
नेपालको प्राइम मिनिस्टरको कुर्सी उसलाई चाहिएको होइन, उसले के चाहेको भने नेपालबाट अमेरिकाले चाइनाको विरुद्ध फ्री टिबेट भयो, त्यहाँ चाहिँ विद्रोह गराउने कुनै क्रियाकलाप नगरोस्, त्यसको बेस नेपालमा नबनाओस्, त्यो चाहेको। भारतले के चाहेको भनेदेखि यहाँको जुन सभ्यता छ, आस्था छ, संस्कृति, त्यसैले सनातनी राष्ट्र, त्यसैले उसले उत्थान गरेको छ, उसको प्रगतिको आधारै त्यही हो नि त।
हिन्दू राष्ट्र चाहेको।
उसलाई 2.75 अरब सनातनीको समर्थन छ। हामीलाई पनि त्यही गर्यो भने हामीलाई त्यो फाइदा छ नि त। 2.75 अरबले हामीलाई आर्थिक रूपले, नैतिक रूपले, सामाजिक रूपले, धार्मिक रूपले समर्थन गर्नु भनेको त हामीलाई त ठुलो बल हो नि त। त्यो त तपाईँको 40% को हाराहारीको जनसङ्ख्या हो, फेरि सबै हुने खाने छ। अब सनातनीहरू गरिबबाट माथि उठिसकेका छ, सबैभन्दा गरिब ठाउँ भारत थियो, त्यो भारत उठिसकेपछि अरू सनातनी अरू देश 25-30 वटा देशमा सनातनीहरू छन्, तिनीहरू त सात पुस्ता पहिलेदेखि गएर बसेका छन्, तिनीहरू त त्यहाँ धनी भएका छन् नि, तिनीहरूले त्यहाँको सरकार चलाएको छ, त्यहाँको अर्थतन्त्र चलाएको छ। अहिले भारतीय मूलका अमेरिकामा भएका सबै, चाहे साइन्टिस्ट हुन्, चाहे इन्जिनियर हुन्, चाहे IT engineer हुन्, चाहे बिजनेसम्यान हुन्, चाहे ट्रान्सपोर्टर हुन्, चाहे स्पेस साइन्टिस्ट हुन्, यी सबैमा टप टप पोस्टमा छन् नि त। ती सबै अहिले भारत आउने हो भनेदेखि अमेरिका त देख चल्दैन नि, एकैछिनमा बन्द हुन्छ।
जस्तो कतिपयले निर्वाचन रोक्न चाइना र भारत सक्रिय भएर लागेको छन्, यदि उनीहरूले भने अनुकूल भएन वा रवि बालेन मान्न तयार भएनन् भने निर्वाचन पनि भएनका लागि उनीहरू तयार छन् भन्ने पनि छ।
होइन, चाइनाले स्पष्ट रूपले अमेरिका ल्याउने सरकार चाहिँ यहाँ भयो भने त्यो त रोक्छ नै, चाइनाले चाहिँ रोक्छ। भारतले त्यो गर्दैन। भारतले के गर्छ भनेदेखि यो व्यवस्थालाई फ्यालिदिन्छ।
यो व्यवस्था फाल्छ
उसले त सरकारै भ्याइदिन्छ भने उसले सरकार फ्यालिदिन्छ, भारतले यो व्यवस्था फ्यालिदिन्छ। पहिलो कुरा अमेरिका त्यसरी अब आउँदैन, त्यो बालेनले बुझिसकेको हुनुपर्छ, रविले बुझिसकेको हुनुपर्छ। त्यो बुझेर नै अहिले ओलीहरू, शेरबहादुरहरू, प्रचण्डहरूको अलिकता हिम्मत बढेको छ। अब अमेरिका नआएपछि त अब भारतकै चाकरी गर्नु पर्यो। अमेरिकाले पनि भारतलाई समर्थन गरेछ, चाइनाले पनि अमेरिका नआउने शर्तमा भारतलाई समर्थन गरेछ। कुरा त मिटिङ पोइन्ट त भारतै भयो नि त, अनि भारत गएको हो यो
भनेको अमेरिकालाई रोक्ने प्रयत्न भइरहेको छ समग्रमा।
होइन, करिब करिब रोकिसकेको छ। तर अब
रोकिन्छ भने अमेरिका जस्तो एउटा भनौँ न ट्रम्पको शैली पछिल्लो समयमा जुन साम्राज्यवादी नीति उनले अपनाएका छन्, जुनसुकै पनि कमजोर राष्ट्रहरूमाथि उनले आफ्नो मातहतको सरकार बनाउने अथवा आफ्नो मातहतमा चल्ने बनाउन खोज्दैछन्, त्यो मान्छन्?
होइन, त्यो सिद्धिसक्यो। अब अमेरिकाले पनि आफ्नो औकात बुझिसकेको छ। उसलाई दुईवटा चिज, आफ्नो डलर र आफ्नो सैनिक शक्ति, त्यो चाहिँ कायम होस्, उसले त्यति खोजेको छ। त्यसको लागि उसले के गरेको छ भनेदेखि चाइनाको बिजनेसलाई कन्ट्रोल गर्ने, त्यो अहिले EU र भारतसँग जुन एग्रिमेन्ट भयो र अमेरिकासँग एग्रिमेन्ट भयो, त्योभन्दा बाहिरका अरू देशहरूसँग भारतको एग्रिमेन्ट गरेको छ। त्यो म्यानुफ्याक्चरिङ सबै र आविष्कार र प्रगति सबै भारतमा केन्द्रित भयो नि त। त्यति भएपछि त अमेरिकाले त उसलाई कब्जामा गर्यो, ऊ अमेरिकालाई के अरे व्यापार र आर्थिक रूपले टप्न सकेन, हो कि होइन? बरु भारतमाथि आउँछ, चाइनाले त बढ्न पाएन नि त। अनि भारत चाहिँ बिचमा परेपछि के हुन्छ भनेदेखि त्यो कवच हुन्छ क्या, चाइनाले डोमिनेट गर्नको लागि, प्रभाव जमाउनको लागि, आफ्नो शक्ति चाहिँ बढाएर चाहिँ अरू दुनियाँलाई चाहिँ जसरी अमेरिकाले गरेको थियो त्यो गर्नबाट रोक्छ। त्यो भएपछि त अमेरिकाले यहाँ न्यु खोज्नु त भएन, न्यु खोजे त उसैको नाक भाँचिन्छ नि त। त्यो कुरा बुझिसकेको छ। बिस्तारै बिस्तारै यो यस्ता भू राजनीतिको बारेमा हामी कहाँमा मात्रै हो चर्चा हुने प्राय गरिकन। अघि
भनेको अबको भू राजनीति कसरी अगाडि बढिरहेको छ ठ्याक्कै
भू राजनीतिले कोर्स लिइसक्यो त।
अब हुने परिवर्तन
यहाँबाट अमेरिकाले या कसैले चाइना विरुद्ध क्रियाकलाप गर्न दिँदैन, भारत र चाइना मिलेर, दुइटै मिलेर, नेपालबाट, हामीले नेपालसँगको मात्रै मतलब हो नि त, नेपालबाट गर्न दिँदैन।
यहाँ नेपालबाट चाइना र भारतका विरुद्ध कुनै गतिविधि हुन दिँदैन
होइन, भारतको होइन, चाइना विरुद्ध अमेरिकालाई कुनै गतिविधि गर्न दिँदैन, भारत र चाइना दुइटै मिलेर।
मिलेर।
अघि अब यतापट्टि के छ भने अमेरिका र भारत मिलेर चाइनाको चाहिँ हैकम चाहिँ कम गरिदिन्छ, भारतले खोजेको पनि त्यो। त्यति भएपछि यो क्षेत्रमा शान्ति भयो। अनि भारत आर्थिक रूपले, औद्योगिक रूपले, अनि अनुसन्धानको रूपले, डिजिटल वर्ल्डमा, आविष्कारमा भारत अगाडि बढ्दै गएपछि के हुन्छ भने चाइनाको जुन अहिलेको रफ्तार थियो त्यो त धेरै कम भइसकेको छ नि।
भनेको भारतले अमेरिकालाई पनि साइजमा राख्न चाहेको छ, चाइनालाई पनि साइजमा राख्न चाहेको छ।
अमेरिका र चाइनाले के बुझेको छ भने भारतको रोलले नेपालबाट चाहिँ उसलाई नोक्सान हुँदैन, दुईटैले बुझेको छ, दुईटैलाई त्यसैमा फाइदा छ। त्यो चिज चाहिँ चाइनाले पनि बुझेको छ। त्यसैले उसले जुन चिठी, जुन आर्टिकल लेख्यो त्यसले भारतलाई छुएको छैन नि, अमेरिकालाई मात्रै छुएको छ। एनजिओ भन्नु पनि अमेरिका हो, उसले आर्मी पुलिस पनि अमेरिकन प्रभावमा परिसक्यो, अमेरिकाले जे भन्छ त्यही मान्छ भनेको छ, अमेरिकाको मात्रै नाम लिएको छ, हो कि होइन? यो नेताहरू पनि अमेरिकासँग बिकेको भनेर भनिसकेको छ, भारतलाई छोएको छैन। त्यसको मतलब के हो भने भारतसँग उसले राम्रो सम्बन्ध राख्न खोजेको छ। अब भारतले पनि चाइनासँग राम्रो सम्बन्ध राख्नको लागि, यो क्षेत्रमा शान्ति र स्थिरता ल्याउनको लागि त अमेरिकालाई पस्न त दिनु भएन। त्यस कारणले दुइटैको इन्ट्रेस्ट मिट्यो। अब अमेरिकाको इन्ट्रेस्ट चाहिँ के मिट भयो यहाँ भनेदेखि यहाँबाट सैनिक कुनै कारवाही नहुने भयो, आर्थिक रूपले भारतले चाइनालाई रोकिदिने भयो। दुइटैको इन्ट्रेस्ट मिलेपछि जस्तो मेरो कोहीसँग टक्कर छ भने तपाईँ बिचमा बसिदिनु भयो भनेदेखि मैले यता उसको मेरो प्रतिद्वन्द्वीको चिन्ता गर्नु परेन, मेरो प्रतिद्वन्द्वीले मेरो चिन्ता गर्नु परेन। त्यो स्टेजको अहिलेको भू राजनीति छ। त्यो चाहिँ बुझेर नै अहिले मेरो विचारमा यो चुनावले सक्कली रङ लिएको छैन, सक्कली टेम्पो आइसकेका छैन। अघि
चुनाव रोकिन पनि सक्छ,
चुनाव रोकिँदैन, चुनाव चाहिँ सर्छ,
चुनाव सर्छ,
सर्ने चान्सेस छ। अगर यो सर्वपक्षीय भेला भएर यो व्यवस्थामा, यो संविधानमा, यो आर्थिक
सुधार गर्ने भन्यो भने
भएन भने त्यो लम्बिन्छ, होइन? एउटा बहाना गरिदिनु त अरू के गर्ने पर्दैन। आर्मीले दुई चरणमा यो देशमा द्वन्द्व हुने डर छ, त्यस कारणले दुई चरणमा हुन सक्दैन। यसलाई अलिकता सारौँ, शान्ति सुरक्षाकोमा चाहिँ पुरा कन्ट्रोल गरेर मात्रै गरौँ भनेर हामी आर्मीले भन्यो भने अहिले आर्मीकै जिम्मामा छ शान्ति सुरक्षा, हो कि होइन?
हजुर,
यो चुनावलाई निष्पक्ष रूपले, धाँधली रहित रूपले र शान्तिपूर्वक गर्नको लागि कसको जिम्मामा छ? आर्मीको जिम्मामा छ। भोलि त्यहाँका ब्यालेट बक्स जहाँ तपाईँले आफ्नो भोट हाल्नुहुन्छ त्यो पनि आर्मीको जिम्मा दिने भनेको छ, छ कि छैन?
हो हो
त भनेपछि आर्मीले अहिले अनुकूल परिस्थिति छैन, 2 महिना अरू हामीलाई टाइम चाहिन्छ भनेर आर्मीले भनेपछि त नाइ भन्न सक्ने तागत त कसैको पनि छैन नि। आर्मीलाई त्यो भनाउनको लागि भू राजनीतिले खेल्छ, अमेरिकाले पनि टाउको हल्लाइदिन्छ, चाइनाले पनि टाउको हल्लाइदिन्छ, भारतको कमान्डर इन चिफले यहाँको कमान्डर इन चिफलाई फोन गर्छ, यस्तो यस्तो भनेर भनिदिन्छ, एउटै फोनले काम गर्छ, उसले एउटा विज्ञप्ति निकालिदिन्छ, प्रेस कन्फरेन्स गरिदिन्छ, प्रेस कन्फरेन्स गरेर नै सरकार बनाएको हो अहिलेको आर्मी चिफले।
हो।
प्रेस कन्फरेन्स गरेर वैशाखमा गर्छ। अब एक त हिउँ परिराखेको छ यसपालि, प्रकृतिले पनि गरेको छैन र त्यस कारणले हामीलाई शान्ति सुरक्षा मिलाउन अहिले कठिन भएको हुनाले 2 महिना टाइम चाहिन्छ भनेर भनेपछि त जब गौरी बहादुरले त टाइम पाउँछ भने आर्मीले टाइम नपाउने कुरा त होइन। आर्मीले अहिलेको परिस्थिति अनुकूल छैन, सुरक्षा र प्राकृतिक रूपले अनुकूल छैन भनिदियो भनेदेखि त होइन अहिले नै चुनाव गर्नुपर्छ भनेर बालेनले पनि भन्दैन, किनभने त्यो सहमति कोसँग हुन्छ? चाइना, भारत र अमेरिकाको सहमतिमा हुन्छ।
तर कतिपयले के भन्छन् भने यदि तपाईँ हामीले भने जस्तो यो बिचमा राष्ट्रिय सहमति हुन सकेन, राष्ट्रिय रूपमा एउटा साझा अन्डरस्ट्यान्डिङ गर्न सकिएन भने देशभर निर्वाचन धाँधलीपूर्ण हुने अथवा निर्वाचन भाँडिने र दुर्गा प्रसाई लगायतका मान्छेहरू पनि लागिराखेकै छन् निर्वाचन हुनु हुँदैन भनेर। दुर्गा प्रसाईले त कुनै पनि हालतमा यो निर्वाचन सहमति बिना, राष्ट्रिय सहमति बिना निर्वाचन हुनु हुँदैन भनिराखेका छन्। जसरी त्यसमा दुर्गा प्रसाईलाई भारतले सहयोग गरिराखेको छ भन्ने कुरामा कुनै आशंका छैन। उनी
होइन, त्यसो पनि नभन्नुहोस्, यस्तो हो क्या, विदेशी शक्तिहरूले के गर्छ भने यहाँ परिस्थिति बनाइदिन्छ, अनि त्यही परिस्थितिको आधारले यहाँ आफ्नो कुरा भन्न लगाउँछ। स्थिति भएन, नभएपछि के गर्नु पर्यो भनेदेखि जनतालाई मारेर त भारत र चाइनाले यहाँ शान्ति र स्थिरता त ल्याउन सक्दैन नि त, हो कि होइन?
हजुर
यो जुन कटुता छ, त्यो जुन ग्याप छ दुश्मनीको, त्यसलाई सिद्ध्याउनको लागि त सर्वपक्षीय भेला हुनु पर्यो कि परेन? त्यो गराउँछ भनेको पो त मैले, त्यो कसरी गराउँछ भनेदेखि एउटा माग दुर्गाले गरिराखेको छ, हो कि होइन? त्यसमा भिड बढाइदिन्छ। भारतलाई भिड बढाउन यहाँ केही गर्नु पर्दैन। यो काठमाडौँभित्र 5 लाखभन्दा कम भारतीय छैन, अघि त्यो सबैसँगको जुन जुन पेसामा लागेको छ त्यसको सङ्गठनको एकजना मान्छे जसको कन्ट्रोलमा छ त्यो त आफ्नो एम्बेसीसँग त सम्पर्कमा छ।
हजुर।
किनभने यहाँ केही भइदियो, मारपिट भइदियो, लुटपाट भइदियो भने त त्यही एम्बेसीले सरकारलाई भन्ने हो नि। यो सबै गरेको हुन्छ, हरेक देशको हुन्छ। त्यो यिनीहरूले त्यो अब कबाडवाला होला, फलफुलवाला होला, हजाम होला, लेबर होला, अरू घर बनाउने उसमा कन्स्ट्रक्सन वर्कमा होला, ट्रान्सपोर्टमा होला, ती सबैलाई ल यहाँ चाहिँ सरकारको विरोध गरिदियो भने यहाँ 5 लाख मान्छे उत्रिन्छ नि। त्यो दिन आएकै छैन। तर यो सबै चिज मैले देख्दाखेरि बिस्तारी बिस्तारी बालेनले पनि बुझ्न थाले होला, रविले पनि बुझ्न थालेको छ।
भनेको राष्ट्रिय सहमतिका लागि सरकार तयार हुन्छ, रवि बालेनहरू तयार हुन्छन् भने
सरकार यो सरकारै होइन त, यो त जे भन्यो त्यो गर्न कर लाग्छ नि यसलाई त। यसलाई बनाउने सरकारको है, त्यहाँ रवि बालेनको कुरै छैन।
पहिलो कुरा त रवि बालेनहरू त तयार हुनु पर्यो नि त अहिले।
अमेरिका तयार भएपछि रवि बालेन तयार भइहाल्छ, चाइना तयार भएपछि कम्युनिस्टहरू बोल्नै सक्दैन, भारत तयार भएपछि सबैलाई जान तयार हुन कर लाग्छ।
कङ्ग्रेस
यी तिनवटाको कुरा मिलेपछि त यी सबै त नोकर हुन् नि यिनीहरूको।
भनेको यहाँको बसमा छैन होइन, बाहिरै छ, उनीहरू नै मिल्न पर्यो।
छैन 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 छैन। यहाँको बसमा त झगडा गर्ने र गाली गर्ने बाहेक अर्को चिज केही पनि छैन।
भनेको अमेरिका र के अरे भारत बीच अन्डरस्ट्यान्डिङ हुनु पर्यो, भइसक्यो।
होइन, भइसक्यो। त्यो नभएको भए त्यो ट्रेड डिल नै हुने थिएन।
भनेको यदि त्यो अन्डरस्ट्यान्डिङ भएर नै रवि लामिछाने भारततर्फ जान लाग्या हुन्।
अब त्यो के किन गएको उनी जानुन्, तर त्यहाँ गएर भारतीय सत्ता पक्षसँग कुरा गरे भनेदेखि उनीहरूले यही सल्लाह दिन्छन् होला मेरो। तपाईँहरू आश्चर्य नमान्नुहोस्, रवि त्यहाँबाट फर्केर आइसकेपछि हामीहरूको मेनिफेस्टोमा जे लेखेको छ त्यो चिज हामी सर्वपक्षीय भेला गरेर गर्न चाहन्छौँ भनेर भनिदियो भनेदेखि त सबै आउन कर लागिगयो नि।
होइन, भनेको रासोपाले आफ्नो घोषणापत्रमा त्यो लेखेको छ र अहिले
होइन, अहिले बनाएको छैन कि घोषणापत्र बनाउनुभन्दा रविले आएर एउटा वक्तव्य के दिनुपर्छ भने देशमा शान्तिपूर्वक चुनाव होस्, शान्तिपूर्वक तरिकाले देशका समस्या समाधान होस्, सबै पक्षको चित्त बुझाउने गरिकन एउटा रोड म्याप तयार गर्नको लागि सर्वपक्षीय भेला गरेर चाहिँ अनि चुनावमा जाउँ भन्यो भने उही त हिरो भइगयो नि।
बनाउँदैछन्।
त्यो कुरा त कङ्ग्रेसले भन्नुपर्ने हो होइन, या एमालेको कुनै नेताले भन्नुपर्ने हो। अब ऊ अमेरिकाको समर्थन भएका पार्टीले नै अमेरिकाले भनिदिन्छ ल यो भन भनेर भनेपछि र भारतले जे भन्छ मान भनेपछि त कुरा सिद्धिगयो नि।
भनेको अमेरिकाले त यो व्यवस्था फाल्न नचाहेको भनिन्छ नि, अस्ति पनि चाहेन अरे।
हो त आफ्नो इन्ट्रेस्ट, तपाईँसँग मेरो दुश्मनी छ एकछिनलाई भन्नुहोस्, तपाईँले मेरो सम्पत्ति खाइदिएको छ या तपाईँले मलाई बिगार गरेको छ भने कि त मैले तपाईँलाई मार्नु पर्यो होइन, कि त्यो काम रोक्नु पर्यो।
हजुर
मैले कसैले रोकिदियो भनेदेखि मैले तपाईँलाई मार्नै परेन नि, पर्यो त, मेरो काम त सिद्धिगयो, हो कि होइन?
हजुर।
मैले मारेँ भने मै पनि जेल जान्छु। अनि अमेरिकाले किन जबरजस्ती गर्छ? जबरजस्ती गर्दै गर्दैन नि, उसलाई चाइना रोक्नु छ। अब यहाँबाट चाहिँ तिमीले चाहिँ एन्टी चाइनिज काम नगर, अब व्यापारी हिसाबले गर, क्वाड्समा हाम्रो सहमति छँदैछ, आइपिएसमा हाम्रो सहमति छँदैछ, चाइनिज आर्मी अगाडि बढ्यो भने हामी सबै मिलेर त्यसलाई रोक्छौँ होइन।
अमेरिकाले त्यहाँ चाहिँ फ्री टिबेट नेपालबाट गराउन खोज्यो भने हामी रोक्छौँ भनेर भारतले भनेपछि त नेपालमा त झगडा गर्ने ठाउँ त भएन नि त।
भनेको रवि फर्किए लगत्तै केही न केही अर्को घटनाक्रम चाहिँ हुन्छ,
भएन भनेदेखि देशले नराम्रो स्थिति लिन्छ,
नराम्रो हुन्छ, सङ्कटमा जान्छ देश।
सङ्कटमा, अनि गृहयुद्धमा जान सक्छ।
भनेको के अरे अमेरिका भर्सेस भारत र चीन बिचको द्वन्द्व चर्किन्छ होइन त्यसपछि।
होइन, यसलाई यसरी लिनुहोस्, अमेरिका र भारतको विरुद्ध पनि नभनौँ है। अमेरिकाले आफ्नो प्रभुत्व यो क्षेत्रमा जमाउनको लागि उसले जुन नेपालमा जुन बेस खोजेको थियो त्यो बेस आवश्यक नभएपछि किन खोज्नु पर्यो उसले, हो कि होइन? त उसलाई बाले नै चाहिएन। मोदीले नै जिम्मा लिइदिइसकेपछि सीको कुरा मोदीले, ट्रम्पको जिम्मा मोदीले लिइसकेपछि सी किन बाज्न आउँछ?
ए भनेको जस्तो रवि लामिछाने भारतबाट फर्किए लगत्तै थाहा हुने भयो कि भारत वा अमेरिका या चाइना बिच अन्डरस्ट्यान्डिङ भयो कि भएन भन्ने कुरा त्यति बेला
हो त नि। यहाँ भएन भने, यहाँ मानेनन् यिनीहरूले, गरेनन् भनेदेखि मैले भनिहालेँ नि, यो आधी घन्टामा त्रिभुवन एयरपोर्ट कब्जा हुन्छ, बोर्डर सबै सिल भइसकेको छ, तयारी छ नि, तयारी छ।
त्यो तयारी छ,
नेपाल आर्मीले केही गर्दैन। नेपाल आर्मीलाई तिमीहरू ब्यारेकबाट ननिक्ल, हगि बेकारमा झगडा नगर, होइन, हामी यो कन्ट्रोल गर्छौँ, त्यसपछि तिमीहरूको जिम्मा दिन्छौँ भनिदिन्छ।
चुप बस भनेपछि देश ठुलो सङ्कटमा छ
सर्वपक्षीय भेला भएन, यिनीहरू मानेन भने सङ्कटमा छ
भएन भने राष्ट्र संस्था पुनर्स्थापनाका लागि तयार भएनन् भने सङ्कटमा छ।
राष्ट्र। फेरि तपाईँ यस्तो हुन्छ, राज संस्थाको औचित्य हुनु पर्यो क्या, त्यो सर्वपक्षीयमा राज संस्था पनि हुन्छ, राज संस्था पनि हुन्छ।
सनातनी राष्ट्र बनाउन अहिले।
सनातनी राष्ट्र भएर राज संस्थाले देशको एकताको जिम्मा लिनुपर्छ, शासनको जिम्मा होइन क्या।
ओके, अन्तमा जस्तो चाइनाले यहाँका कम्युनिस्टहरूलाई मिलाउनका लागि दबाब दिइरहेको भन्ने पनि आइरहेको छ।
होइन, त्यो त गर्नै पर्यो नि,
त्यसपछि अहिले तारान्तार ओली देउबा के अरे ओली र प्रचण्ड बीच भेटवार्ता पनि भइरहेको छ।
होइन, त्यो त गर्छ नै हो कि, किनभने चाइनाले पनि भोलि आफूले चाहे अनुसारको यहाँबाट चाहिँ कुनै किसिमको चाहिँ उसको चाहिँ विरुद्धमा, जस्तो टिओबी भनौँ न, होइन, फ्री टिबेट मुभमेन्टले यहाँ प्रश्रय पायो भनेदेखि त त्यसलाई काउन्टर गर्न त एउटा पोलिटिकल फोर्स त चाहियो नि, उसको त्यो पोलिटिकल फोर्स तयार गर्ने। राजनीति यसरी नै हुन्छ क्या, ब्यालेन्सिङ अफ पावर भन्छ राजनीति, होइन।
ओके
त्यो ब्यालेन्सिङ अफ पावरमा हाम्रो हित चाहने नेतृत्व आउँछ। तपाईँलाई मैले सुरुदेखि भनेको होइन, बालेन पनि प्राइम मिनिस्टर हुँदैन, गगन पनि प्राइम मिनिस्टर हुँदैन, ओली पनि प्राइम मिनिस्टर हुँदैन।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। अन्तमा के भन्न चाहनुहुन्छ छुट्टै?
अन्तमा अब हाम्रो अभियान हो यो, है, हामी कुनै पार्टीको प्रचार गर्दैनौँ, देशको स्थिति बताइदिएको हो। हाम्रो राष्ट्रिय सवालको क्युआर कोडबाट जोडिएर धेरै साथीहरू, दर्शकहरू जोडिनु भएको छ। नयाँ आउने र जोडिने जति हुनुहुन्छ यो अभियान चलाउनको लागि क्युआर कोडबाट हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। धन्यवाद।